विश्वको सबैभन्दा अग्लो स्थानमा अवस्थित तिलिचो ताल भ्रमणका लागि पुग्ने पर्यटकको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। दशैं तिहारको बिदाको समय सदुपयोग गर्दै त्यहाँ पुग्ने आन्तरिक पर्यटकसँगै बाह्य पर्यटकको संख्या पनि उत्तिकै बढेको हो। तिलिचो समुद्री सतहदेखि 4919 मिटरको उचाइमा अवस्थित रहेको छ। हिजो आज दैनिक 300 भन्दा बढी पर्यटक ताल घुम्न जाने गरेका छन्। ताल वरिपरि मुस्कुराइरहेका मुक्तिनाथ, तिलिचो हिमाल, नीलगिरी हिम श्रृङ्खलाले पर्यटकको मन लोभ्याउने गरेको छ। तिलिचो ताल माथिल्लो मनाङबाट करिब 45 किलोमिटरको दूरीमा पर्छ। यस तालसम्म पुग्न खाङसरबाट तारेगुम्बा, श्रीखर्क हुँदै लगभग 8 घण्टाको पैदल यात्रापछि तिलिचो बेस क्याम्प पुग्न सकिन्छ। बेस क्याम्पबाट झण्डै 3 घण्टाको उकालोपछि तिलिचो ताल पुग्न सकिन्छ। श्रीखर्कबाट बेस क्याम्पसम्म गोरेटो बाटोमा आवतजावत गर्न कठिनाई भएपछि पर्यटन व्यवसायी तथा स्थानीयले मर्मत गरी केही सहज बनाएका छन्। आधार शिविरबाट भोलिपल्ट तिलिचो ताल अवलोकन गरेर बास बस्न फेरि त्यहीँ फर्कन सकिन्छ। गन्तव्य तिलिचोका लागि टुर अपरेटरहरूले प्याकेज बनाएर बिक्री गर्ने गरेका छन्। टुर प्याकेज विदेशी पर्यटकका लागि मात्रै बनाइने गरिएकोमा हिजो आज आन्तरिक पर्यटकले समेत यो सुविधा पाएका छन्। व्यक्तिगत रूपमा पनि तिलिचो जान सकिन्छ। पर्यटन व्यवसायीका अनुसार काठमाडौँबाट तिलिचो घुमेर फर्कनमा बढीमा एक हप्ता र बढीमा प्रति व्यक्ति 15,000 रुपियाँ खर्च लाग्छ। तिलिचो ताल धार्मिक रूपले पनि निकै महत्त्वपूर्ण मानिन्छ। परापूर्वकालमा भगवान शिवले तपस्या गरी बसेको र कागबेसिनी ऋषिले ज्ञान पाएको किंवदन्ती समेत रहेको छ।